घरमा ल्याएर बाजा बजाएर ल्याएर उसँग झगडा गर्ने, पट पट पट। समाजमा कसरी बस्ने त्यो जङ्गलमा बस्ने मान्छेसँग सिक्दा हुन्छ क्या। Can you imagine? योभन्दा ठुलो व्यङ्ग्य होला। यदि नेगेटिभ सपना देखेको हो भने त्यसको पोजिटिभ सन्देश के हो त्यो खोज्नु। मलेसियामा घना जङ्गलहरू, घना जङ्गल जसभित्र एकदम खतरनाक पशुहरू पाइन्छन्, किनकि गर्मी ठाउँमा जुन पशु पन्छीहरू पाइन्छन् त्यो जाडो ठाउँ, जाडो मुलुकको तुलनामा बढी खतरनाक हुन्छ। अनि यस जङ्गलभित्र आदिवासीहरू बस्ने गर्छन्, जङ्गली आदिवासीहरू। त्यस्ता थुप्रै समूह समुदायहरू छन्। त्यसमध्ये एउटा समुदायको नाम छ सिनोई। याद राख्नुहोस् यो शब्द, सिनोई। अधिकांश जङ्गलमा बस्ने आदिवासीहरू खतरनाक हुन्छन्। कति ठाउँमा त मान्छेलाई घुस्नै दिँदैनन्, एकदम लडाका हुन्छन् यिनीहरू। यो धेरैलाई थाहा भएको कुरा। तर अपवाद भनौँ यसलाई, मलायाको जङ्गलमा यो सिनोई भन्ने जुन आदिवासीहरू छन् तिनीहरू मात्र यस्तो आदिवासी हुन् जसले विगत 300 वर्षमा कुनै लडाइँ नै गरेका छैनन्, कुनै अर्को समुदायसँग झगडै गरेका छैनन्। Can you imagine? त्यस्तो पनि मान्छे होला नि त। हामी यति एमए पिएचडी गरेका मान्छेहरू अमेरिकादेखि लिएर युरोपदेखि लिएर सभ्य बनाउँदा मान्छेहरूमा जाने हो भने बाहिरबाट यिनीहरू एकदमै सुसभ्य देखिन्छन्, यिनीहरू भनेको हामी पनि, तर भित्र त्यही राग, द्वेष, ईर्ष्या, जलन, पीडा, एक आपसमा मारकाट, रेप, लुट, हत्या सबै चलिरहेको हुन्छ अमेरिकादेखि लिएर युरोपदेखि लिएर अरू सबै भागमा। सबै एजुकेसन र सभ्यताको बावजुद पनि मान्छे बाहिरबाट सब सुसभ्य, भित्रबाट बिल्कुलै छिनार, असभ्य। त्यो पात्र हामी पनि हौँ, उनीहरू मात्र होइन, राइट? तर यो मलायाको जङ्गलभित्रको सिनोईमा रिसर्चरहरूले, खास गरी स्टेवार्ड किल्टन जस्ता रिसर्चरहरूले एउटा अद्भुत कुरा साइकोलोजी टुडेमा अद्भुत कुरा पत्ता लगाए, त्यसलाई छापे। त्यो कुराले हलचल बनाएको छ दुनियाँमा। यानि मानसिक समस्या सबै मान्छेमा हुन्छन्, रिसाइहाल्छन्, लोभ छँदैछ, झगडा गरिहाल्छन्, राइट? तर यो मलायाको यो सिनोईमा लगभग मानसिक समस्या शून्य बराबर छन्। Can you imagine it? Neurosis, संसारको सबै मान्छेमा थोर बहुत न्युरोसिस हुन्छ। सिगमन्ड फ्रोइडले त्यही भनेको हो, we are normally abnormal, right? तर मलायाको यो वर्ग, यो जङ्गली मान्छेहरू, त्यसमा मानसिक समस्या देखेकै छैन। Can you imagine it? यस्तो पनि मान्छे हुन्छ र? तिनीहरूसँग एजुकेसन छैन, तिनीहरूसँग त्यस्ता सङ्गठित धर्म छैन। Can you imagine? सङ्गठित शासन छैन। त्यो सबैको बावजुद जङ्गलमा रहँदा पनि उनीहरू संसारको सुसभ्य मान्छेभन्दा अगाडि छन् साइकोलोजिकल मामलामा। लगभग उनीहरूलाई मानसिक समस्यै नहुने, मानसिक रोगै नहुने। अनि मानसिक समस्या र रोग नभएपछि सोसियल समस्या पनि नहुने फेरि, किनकि सोसियल समस्या, सामाजिक समस्या, परिवारसँगको झगडा, या चाहिँ अफिसमा गए बससँगको झगडा, या चाहिँ साथीभाइसँगको झगडा, या छरछिमेकसँगको झगडा, हेर्दा यो बाहिरको झगडा हो, तर वास्तवमा यो मेरो मनकै प्रतिबिम्ब हो। किनकि म ठिक भएन भने अरू ठिक नभएको देख्ने न हो। यानि म ठिक भएन भने मैले अरू ठिक नभएको देख्छु, अनि अरूलाई ठिक पार्न कुद्छु, अरूले पनि त्यही कुरा देखिरहेको हुन्छ, म ठिक छैन भनेर ऊ पनि मलाई ठिक पार्न कुद्छन्। दुईजना एकले अर्कोलाई ठिक पार्ने बिचमा दुवै बेठिक भएर मरिरहेका हुन्छन्, मारिरहेका हुन्छन्। त्यसको नाम हामी समाज भन्छौँ, होइन त? होइन त मनुवा? किनकि त्यो मनुवा मध्ये हामी पनि हौँ।
राइट? तर सिनोईहरूको कुरा फरक छ। तिनीहरूमा न साइकोलोजिकल समस्या र साइकोलोजिकल समस्या नभएपछि सोसियल समस्या पनि हुँदैन। त्यसकारण सबै मान्छेले बुझ्नै पर्ने, जान्नै पर्ने धरतीको एउटा अद्भुत मानव समूह हो सिनोई। याद राख्नुहोस्, मेरो परिवारसँग कसरी मैले चाहिँ रिस्ता, प्रेम, प्यार कायम गर्ने त्यो सिनोईसँग सिक्दा हुन्छ, ती जङ्गलीहरूसँग। समाजमा कसरी बस्ने त्यो जङ्गलमा बस्ने मान्छेसँग सिक्दा हुन्छ क्या। Can you imagine? योभन्दा ठुलो व्यङ्ग्य होला कि समाजमा कसरी ठिकसँग बस्ने, त्यो समाजैमा बस्नको लागि, सुसभ्य भएर बस्नको लागि यो असभ्य देखिने जङ्गलमा बस्ने मान्छेसँग सिक्दा हुन्छ। Can you imagine it? Can you? अब यो सबै कुरा सुनिरहँदा यो प्रश्न त डेफिनेटली आयो दिमागमा, कसरी गर्छन् त सर तिनीहरू, कसरी यसरी शान्त भएको, यसरी सुसभ्य मान्छे भन्दा पनि अझ साइकोलोजिकल मामलामा उनीहरू अगाडि किन छन् त? यही त प्रश्न हो। र त्यसैमा एउटा जवाफ आउँछ, त्यो के हो त? उनीहरूको स्वप्न विज्ञान। सिनोईहरूमा के छ त भने उनीहरूको परम्परागत रूपमा चलिआएको कुरा, बिहान उठ्न साथ जब उनीहरू खानपान गर्छन्, त्यो खानपान गर्ने क्रममा आफ्नो परिवारसँग बसेर तिमीले के सपना देख्यौ, तिमीले के देख्यौ, तिमीले के देख्यौ, यो सपनाको चर्चाबाट सुरु हुन्छ। उनीहरूको बिहानको सुरुवाती ब्रेकफास्टसँगै सपनाको बारेमा सुरु हुन्छ। अनि त्यो सपना त नेगेटिभ पनि आउँछ, पोजिटिभ पनि आउँछ। सपना पोजिटिभ सपना आयो भने मोज गर, मस्ती गर, गजब भयो। पोजिटिभ सपनाले हिलिङ गर्छ मान्छेलाई, याद राख्नुहोस् यो कुरा। पोजिटिभ सपनाले हिलिङ गर्छ, नेगेटिभ सपनाले मानसिक रोग ल्याउँछ। यो कुरा याद राख्नुहोस्। मानसिक रोग भयो भने मान्छेलाई नेगेटिभ सपना बाहेक केही पनि आउँदैन। त्यसकारण यो मानसिक सपना, मानसिक रोग भएका मान्छेलाई बाढी आउँछ सपनाको, अनि त्यो एउटै गतिलो सपना हुँदैन, सबै नेगेटिभ सपनाहरू हुन्छ। र यसको उल्टो जब मान्छे मानसिक रूपमा सबल, प्रबल, स्वस्थ बन्दै जान्छ, त्यो बेला उसको सपना अब सुन्दर बन्दै जान्छ, पोजिटिभ बन्दै जान्छ। त्यसकारण पोजिटिभ सपनाले हिल गर्छ तपाईँलाई, स्वस्थ बनाउँछ, समस्या समाधान गर्छ। र याद राख्नुहोस् यो कुरालाई, नेगेटिभ सपनाले तपाईँलाई मानसिक रोग थप्दै जान्छ। त्यसकारण यदि 51% भन्दा बढी सपना तपाईँको, 51% या 50% भन्दा बढी सपना नेगेटिभ नै आउँछ तपाईँको सपना भने तपाईँ मानसिक रोगतिर बढिसक्नु भएको छ। Already you are into psychological problem, whether it is anxiety, OCD, depression, no problem, no matter. कुनै न कुनै मानसिक रोगको चङ्गुलभित्र छिरिसक्नुभयो तपाईँ, यदि सपना नेगेटिभ धेरै आउन थाल्यो भने। र यसको उल्टो तपाईँ साधक हुनुहुन्छ, तपाईँ आध्यात्मिक यात्रा गर्दै हुनुहुन्छ, अन्तर यात्रा गर्दै हुनुहुन्छ भने अब बिस्तारै तपाईँको सपना बदल्न थाल्छ, बदलिन थाल्छ। पोजिटिभ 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 सपना आउन थाल्यो भने 50% भन्दा बढी सपना तपाईँको पोजिटिभ भयो भने अब तपाईँ खतराबाट बाहिर आउनुभयो। अनि यो पनि याद राख्नुहोस्, रातभरिमा हामीले 5 देखि 10वटा सपना देख्छौँ। कति रे? 5 देखि 10वटा सपना देख्छौँ। र यो 5 देखि 10वटा दिनको सपना देख्यो भने कति सपना देख्यौँ हामीले महिनामा? 300वटा सपना देख्यौँ, राइट? लगभग 300वटा सपना। यो 300वटा सपनामा 150 भन्दा बढी सपना नेगेटिभ आउन थाल्यो भने सिद्ध्यौँ हामी। हामी अब मेन्टल प्रब्लममा फसिसक्यौँ, किनकि त्यहाँ छिरिसक्यौँ। अब छिरि नै सकेको मान्छेलाई त सबै सपना नेगेटिभ बनिदिन्छ, जसलाई नाइटमेयर भनिन्छ नि, सुत्यो कि खतरा सपना आउने, सुत्यो कि डरलाग्दो सपना आउने, त्यसलाई नाइटमेयर भनिन्छ। यो मेन्टल प्रब्लम भइसकेकाहरूलाई बढी नै आउँछ, हुनेवालाहरूलाई बेला बेला आउँछ, हुनेवालालाई बेला बेला, भइसकेकाहरूलाई त लगभग जहिले पनि सुत्यो कि रमाइलो सपना आउँदै आउँदैन, राइट? अनि जबसम्म त्यो सपना चेन्ज हुँदैन उसको जिन्दगी चेन्ज हुँदैन, उसको रोग निको हुँदैन, र जबसम्म रोग निको हुँदैन फेरि सपना चेन्ज हुँदैन। Can you imagine it? कि रोग निको पार्नु छ भने सपना निको पार्नु, कि सपना निको पार्नु छ भने रोग निको पार्नु, कि रोगबाट सपनामा आउनु, कि सपनाबाट रोगमा आउनु, राइट? त्यसैले हामीले बुझ्नुपर्ने कुरा यहाँ किल्टनले, स्टुअर्ट किल्टनले उनको रिपोर्टमा, उनको रिसर्चमा आएको कुरा के त भने यिनीहरू पहिलो त आमा बाबासँग छलफल परिवारमा, अनि सपना नेगेटिभ आयो भने त्यो नेगेटिभ सपनाको पोजिटिभ व्याख्या गर्छन् उनीहरूले। फेरि हामी नेगेटिभ सपनाको नेगेटिभ नै व्याख्या गर्छौँ, उनीहरूले नेगेटिभ सपनाको पनि पोजिटिभ व्याख्या गर्छन्। फेरि पनि उनीहरूले नेगेटिभ सपनाको पनि पोजिटिभ अर्थ खोज्छन्, उनीहरूले नेगेटिभ सपनाको पनि पोजिटिभ अर्थ खोज्छन्, उनीहरूले नेगेटिभ सपनाको पनि पोजिटिभ अर्थ खोज्छन्। तपाईँलाई दिक्क लगाइदिएँ मैले तीनपल्ट भनेर। दिक्क लगाएको किन त भन्नाले यही हो बुझ्ने क्या, यही नबुझेर जिन्दगी दिगदारी हुन्छ। अहिले एकछिन दिक्क भएर केही हुँदैन, किनकि हामी त पोजिटिभ घटनाको पनि नेगेटिभ व्याख्या गर्ने मान्छेहरू, साँच्चैको कुरा पनि सबै कुरा राम्रो हुँदाखेरि पनि शङ्का गर्न थाल्ने, राइट? सबै कुरा ठिक छ शङ्काबाट सुरु गर्छौँ हामीहरू, राइट? पोजिटिभ घटना, पोजिटिभ कुराको पनि नेगेटिभ व्याख्या गर्ने मान्छेहरू नेगेटिभ सपनाको पोजिटिभ व्याख्या के गर्नु होला हामी? यही फरक छ सिनोईहरू र हामीमा। सिनोईहरूले नेगेटिभ सपनाको पोजिटिभ व्याख्या गर्छन्, हामी पोजिटिभ घटनाको नेगेटिभ व्याख्या गर्छौँ। यही फरक छ उनीहरू र हामीमा। त्यसकारण हामी जोसँग बिहे गर्छौँ, सन्तान जन्माउँछन्, उनीहरूसँग सबभन्दा बढी झगडा गर्छौँ। परिवारभित्र जति युद्ध कहीँ पनि हुँदैन। नामै परिवार, त्यहाँ एउटा परी पनि चाहिन्छ, ल्याइन्छ, अनि वार पनि गरिन्छ उसैसँग। नामै परिवार, परी पनि छ, वार पनि छ, परी पनि छ, कहिले परी कहिले वार, कहिले परी कहिले वार। त्यसलाई हामी घरबार भन्छौँ, त्यसैलाई हामी संसार भन्छौँ, राइट? योभन्दा ठुलो पागलपन केही होला? अरे यार, झगडै गर्नु छ भने बाहिर गएर गरे हुन्थ्यो, घरमा ल्याएर बाजा बजाएर ल्याएर उसँग झगडा गर्ने, पट पट पट, यहाँनिर पैसा यत्रो खर्च गरेर सबैलाई भोज खुवाएर ल्याएर उसैलाई कोठाभित्र उहीसँग मुक्कामुक्की गर्ने, चेथोरा चेथोर गर्ने, what does it mean? पागलहरू भनेर भन्दैन सिनोईहरूले सुनेको भए। Can you imagine? किनकि उनीहरू मेन्टल्ली सबभन्दा बढी healthy people in the planet earth, अर्थ प्लानेटमा। Can you imagine it? त्यसैले यो सपनाको बारेमा किल्टन अगाडि लेख्छन्, उनीहरू त्यसपछि समुदायमा भेटघाट गर्छन्, जङ्गलमा, जङ्गलभित्रै छन्। अनि भेटघाट गर्दा उनीहरूभन्दा अग्रजहरूले त्यो सपनाको फेरि व्याख्या गरिदिन्छन्। Can you imagine it? Negative सपना देखे पनि कुनै पनि सपनाको व्याख्या, इन्टरप्रिटेसन उनीहरूले गरिदिन्छन् र त्यो प्रायः जसो पोजिटिभै हुन्छ। त्यसैले किल्टनले रिपोर्टमा के देखाएको छ त भन्नाले यिनीहरूको एकदमै ठुलो कुरा के हो त भने सपनामा यदि नेगेटिभ देखियो भने त्यो सपनालाई सकभर सपनामा नै कन्ट्रोल गर्ने सिकाइदिन्छन्। Can you imagine it? त्यसैलाई त ल्युसिड ड्रिम भनेको हो। मैले जुन खतरा सपना देख्न साथ, मैले बाघ देख्न साथ म ठ्याक्कै थाहा हुन्छ, ल नेगेटिभ सपना देख्न साथ यो सपना हो भनेर ठ्याक्कै थाहा हुन्छ। यो सिस्टम उनीहरूलाई सिकाइसकेको हुन्छ। अनि त्यहाँ बाघ देख्यो, बाघले लखेट्यो सपनामा। अब जङ्गलमा त बाघले लखेट्नु स्वाभाविक हो, लखेट्यो, झ्याप्पो समात्यो भने अब सपनामा नै के गर्छन् उनीहरूले, त्यो बाघलाई पछाडेर मारेर, किनकि अब थाहा भइसक्यो सपना भनेर, अब त्यसलाई चाहिँ मारेर जित हासिल गर्छन्। त्यसकारण त्यो नेगेटिभ सपनालाई पनि सकभर सपनामा नै काम तमाम। Can you imagine it? सपनामा नै काम तमाम। यदि सपनामा काम तमाम गर्न सकेन, किनकि ल्युसिड भएन भने कन्ट्रोल हुँदैन सपनामाथि। याद राख्नुहोस्, ल्युसिड ड्रिम भएन भने सपनामाथि कन्ट्रोल हुँदैन, ल्युसिड हुनुपर्छ। भएन भने यसको पोजिटिभ अर्थ के हो निकाल्ने हो, नम्बर 1। नम्बर 2, सपनामा पोजिटिभ सपना देखिन्छन्, कसैसँग प्रेम गरेको, चुम्बन गरेको, सहवास गरेको, गर गर मोज गर, उनीहरूलाई त्यही सुझाव दिन्छन्, जे जे रमाइलो देखिन्छन् त्यसलाई आँखा चिम्लेर मोज गर। किन भन्नाले सपनाले झुटो बोल्दैन, सपनाले झुटो बोल्दैन। कन्सियस माइन्ड, विचारले चाहिँ सभ्यतामा हामीले धेरै कुरा सिकेको कारणले यो राम्रो यो नराम्रो भन्छौँ, तर सबकन्सियस माइन्डलाई न राम्रो छ न नराम्रो छ, उसको लागि सबै समान छ। त्यसकारण त्यहाँ नेगेटिभ कुरा चाहिँ घट्यो भने त्यसलाई पोजिटिभ गर्ने कुरा त एउटा पोइन्टमा गइहाल्यो। र अर्को कुरा पोजिटिभ कुरा जे प्रेम सहवासदेखि लिएर धेरै रमाइलो गरेको, खाएको, नाचेको, गाएको, के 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 हुन्छ नि, त्यसलाई चुर्लुममा डुब। That is healing. Can you imagine? That is healing.
छैन कुरा। अनि त्यो सपनाबाट आएको सङ्केतबाट गीत बनाऊ। Can you imagine it? That is the creative idea. सपनाबाट विभिन्न सङ्केत आउँछ हो। सुसभ्य मान्छे भए चाहिँ कविता, काव्य, महाकाव्य लेख्थे, उनीहरू चाहिँ गीत बनाएर गाउँछन्, त्यसमा नाच बनाएर नाच्छन् उनीहरू। त्यो सपनाबाट उनीहरूले क्रिएटिभिटी सिकिरहेका हुन्छन्। हाम्रो सभ्य समाजमा एकाडेमी हुन्छन्, थिएटर हुन्छन्, सिनेमा हल हुन्छन्, ट्रेनिङ सेन्टर हुन्छन्। त्यहाँ त जङ्गलमा त त्यस्तो केही पनि हुँदैन। ट्रेनिङ सेन्टर पनि यही खोपडीभित्र, सिनेमा हल पनि यही खोपडीभित्र। त्यसकारण त फिल्ममा पैसा खर्च नगरेर यहाँ दिन रातभरि फिल्म चलिरहेको हुन्छ, त्यसैलाई हेर। Can you imagine it? त्यो एकदमै रमाइलो गर्नु पर्यो होइन, त्यो क्याटवाक हेर्नु पर्यो होइन, बाहिर गएर हेऱ्यो भने पैसा खर्च हुन्छ, यहाँ गिदीभित्र हेर फ्रीमा पाइन्छ। Can you imagine it? Everything is here. अनि त्यसबाट क्रिएटिभ आइडिया आउँछ, त्यसलाई गीत बनाऊ, नाच बनाऊ, नाटक बनाऊ। That was the trend. यसरी सिनोयहरू यो संसारको सबभन्दा अद्भुत मान्छे भइदिए, सबभन्दा शान्त, सबभन्दा मानसिक रूपमा स्वस्थ मान्छे। यही कुरा भनेको हो पतञ्जलीले कि यदि तिमीले स्वप्नको ज्ञान हासिल गर्यौ भने, स्वप्नमाथि तिम्रो विजय भयो भने के हुन्छ? अक्रिया योगमा जान्छ। उठ्दा त भयो नै, सुत्दा पनि अक्रिया योगमा जान्छ। र यो सूत्रको सार के हो त भने, हामी रातमा सुत्दाखेरि 10वटा सपनामध्ये कुनै न कुनै सपना त पोजिटिभ हुन्छ नै। यो अन्तिम कुरा सुन्नुहोस्, कुनै न कुनै सपना त पोजिटिभ हुन्छ नै। त्यो पोजिटिभ सपनालाई समाउनु, कुनै न कुनै त्यसलाई लेखिहाल्नु, डिटेलमा लेख्नु, त्यसलाई डिटेलमा। अनि दिउँसोभरि जब जब तपाईँलाई बोर जस्तो हुन्छ, जब जब कन्फ्युज जस्तो हुन्छ, जब जब डर जस्तो लाग्छ, जब जब नेगेटिभ कुराहरू खेल्न थाल्छ मनमा, अब तपाईँ त्यो बेला ध्यान त गर्न सक्नुहुन्न, परिस्थिति हुँदैन, चट्ट सास तानेर ओहो आज मैले चाहिँ सुन्दर सपना के देखेको, त्यो सपनालाई डिटेलमा रिभाइभ गर्नु, त्यहाँ देखेको सिनलाई चललल हेर्नु, बास्ना छ भने बास्ना दिनु, स्वाद छ भने खाएको छ भने स्वादलाई, छोएको छ भने स्पर्शलाई, सुनेको आवाजलाई, यो 5वटा ज्ञानेन्द्रिय प्रयोग गरेर सुन्दर सपनालाई जब जब तपाईँलाई अप्ठ्यारो पर्छ, गाह्रो हुन्छ, जब मन भाँडिन खोज्छ, दुःख आउन थाल्छ, दौर मनस्य जाग्छ मनमा, त्यो 4 मिनटभन्दा अगाडि त बढाउनै भएन, योभन्दा अगाडि श्वासक्रियाको सूत्र पनि गइसक्यो। अब यो सूत्र के त? त्यो सपनालाई तानेर ल्याउनु। त्यो सपना तान्नलाई दिनदिनै सपनाको डायरी बनाउनु पर्छ तपाईँले। सो साधकहरू हो, साधिकाहरू हो, आजको दिनबाट अब एउटा ड्रिम लग बनाउनु, ड्रिमको डायरी बनाउनु। जे सपना देखिन्छ बिहान उठ्न साथ अथवा राति नै निद्रा खुल्यो भने त्यसलाई शीर्षक दिनु पहिला, अनि शीर्षक दिनु, अनि त्यसपछि छोटकरीमा लाइन बाई लाइन लेख्नु, छोटकरीमा लेख्नु। अनि त्यसलाई चाहिँ मैले के के सपना देखेँ, दुई कुरा। यदि नेगेटिभ सपना देखेको हो भने त्यसको पोजिटिभ सन्देश के हो त्यो खोज्नु, त्यो सोध्नु आफूलाई। नेगेटिभ सपना देखेको भए पोजिटिभ सन्देश के हो त्यो खोज्नु, र पोजिटिभ सपना देखेको हो भने त्यसलाई डिटेलमा याद गर्नु र बेला बेला प्रयोग गर्नु। अनि कार्ल गुस्टाफ जुङको कुरा हामीले पहिल्यै निकालिसक्यौँ। यदि नेगेटिभ सपनाहरू देख्यो भने त्यसको अर्थ के हुन्छ भने मेरो डार्क पार्ट हो त्यो, मेरो कमजोरी हो, मेरो स्याडो सेल्फ हो, त्यसलाई सपनाको माध्यमबाट मेरो कमजोरी प्रकट भइरहेको छ, त्यसकारण यो मेरो कमजोरी देखाइरहेको हो सपनाले भनेर बुझ्यो भने तपाईँ कमजोरीबाट बाहिर आउन सहज हुन्छ। Thank you.